5 पटक स्थगित पछि बसेको स्थायी कमिटी बैठक अध्यक्षद्वय ओली र प्रचण्डका लागि चुनौतीपूर्ण हुँदैछ। पार्टी अध्यक्षद्वय ओली र प्रचण्डको साझा प्रतिवेदनमाथि असन्तुष्टि राख्दै सचिवालय सदस्य बामदेव गौतमले भिन्दै प्रतिवेदन अगाडि सार्नु भएको छ। सुरुमा नेता गौतमले पार्टी अध्यक्षद्वय ओली र प्रचण्डलाई बुझाउनु भएको थियो। त्यसपछि उहाँले सचिवालय बैठकमा आफ्नो प्रतिवेदन पेश गर्नुभयो। त्यसपछि प्रतिवेदनलाई उहाँले स्थायी कमिटीमा पनि प्रवेश गराउनुभयो। नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार अध्यक्षद्वयको प्रतिवेदनलाई समृद्ध पार्न गौतमको लिखित प्रतिवेदन आएको हो। गौतमको प्रतिवेदन अध्ययनका लागि स्थायी कमिटी सदस्यहरूलाई पनि वितरण गरिएको छ।
हाम्रो पार्टीको सचिवालय सदस्य कमरेड बामदेव गौतमले पनि आफ्नो लिखित विचार प्रस्तुत गर्नुभएको छ र त्यो अध्ययन छलफलका लागि स्थायी कमिटीको सदस्यहरूलाई वितरण गरिएको छ र त्यसले समेत यो अध्यक्ष द्वयद्वारा प्रस्तुत राजनीतिक परिवर्तनलाई परिमार्जन गर्न र पार्टीको नयाँ कार्यभार र कार्ययोजना तय गर्न सुनिश्चित गर्न मद्दत पुग्ने अपेक्षा बैठकले गरेको छ।
गौतमले आफ्नो प्रतिवेदनमा माधव कुमार नेपाल, झलनाथ खनाल र नारायणकाजी श्रेष्ठ सहित असन्तुष्ट सबै नेताको समर्थन रहेको दावी गर्नुभएको छ। गौतम, नेपाल, खनाल र श्रेष्ठले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले समयमा ध्यान नदिएको भन्दै मंसिर 12 गतेको सचिवालय बैठक नै बहिष्कार गर्नुभएको थियो। बैठक बहिष्कारलाई उहाँहरूले रणनीतिक कदम मान्नु भएको थियो। प्रधानमन्त्री ओलीको कार्यशैलीमाथि उहाँहरूको गम्भीर असहमति छ। नेकपाको बैठकमा साझा प्रतिवेदन बनाउने प्रचण्डको प्रयास पनि असफल भएको छ। गौतमलाई फकाउने प्रचण्डको प्रयास थियो। अध्यक्षद्वयको प्रतिवेदनमा सहमति जुटाउन प्रचण्डले पार्टीका असन्तुष्ट नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र बामदेव गौतम अनि नारायणकाजी श्रेष्ठसँग छलफल गर्नुभएको थियो। गौतम निवास भैँसेपाटीमा भएको छलफलमा प्रचण्डले प्रतिवेदनमा सहमति जनाइदिन चार नेतासँग आग्रह गर्नुभएको थियो। तर गौतमले भने आफूले प्रतिवेदन राख्ने अडान लिनुभएको थियो। नेता गौतमको प्रतिवेदनमा पार्टीलाई विधि अनुसार चलाउनु पर्नेदेखि सरकारको कामको समीक्षासम्म समेटिएको छ। यसअघि नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रदेश कमिटिका पदाधिकारी चयन गर्ने स्थायी कमिटिको निर्णयमा फरक मत लेख्नु भएको थियो। पार्टी एकतापछि प्रधानमन्त्री एवं पार्टी अध्यक्षले परामर्श नगरेको भन्दै गौतम सहितका नेताहरू असन्तुष्ट हुनुहुन्छ। आफूलाई सांसद बनाउने विषयमा अध्यक्ष ओली सहितका नेताले अवरोध गरेको नेता गौतमको बुझाइ छ। समग्रमा नेकपा भित्रको गुटगत शक्ति संघर्ष घट्नेतिर होइन, बढ्दै गएको छ। यो कहाँ गएर टुङ्गिन्छ यकिन गर्न कठिन छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।